गएको शनिबार पक्राउ परेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकसँगको बयान सकिएको छ। पक्राउ परे यता स्वास्थ्य अवस्थाका कारण उपचारत ओलीसँग अस्पतालमै बयान लिएको हो। उनी म्याद थपका लागि अदालतमा भएको सुनवाईमा पनि भिडियो कन्फरेन्स मार्फत उपस्थित भएका थिए। भदौ 23 र 24मा भएको जेएनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सरकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका छन्। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथल हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेएनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेएनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गरेका छन्। बयानमा ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेका थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेका अनुसार बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय नै होइन। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पूरा भएको बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु भनेर प्रधानमन्त्रीले भन्ने पनि होइन। भदौ 23मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। उनले भनेका छन्, सरकारको तर्फबाट कम भन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएकोले त्यसो गरिएन। यस्तै जेएनजी प्रदर्शन दमन गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको बयान पनि सकिएको छ। अनुसन्धान अधिकृत र सरकारी वकिलले बुधबार साँझ उनको बयान लिएका हुन्। अनुसन्धानका क्रममा अधिकृतहरूले लेखकलाई भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्ने बारे सोधपुछ गरेका थिए। अनुसन्धान अधिकृतहरूसँगको बयानमा लेखकले किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आफूले आदेश दिएको आरोप अस्वीकार गरेका छन्। लेखकले भिड नियन्त्रण आफ्नो कार्यक्षेत्रमा नपर्ने दावी गरेका छन्। उनले बयानमा भनेका छन्, भिड नियन्त्रण मेरो कार्यक्षेत्रमा पर्दैन। जिल्ला सुरक्षा समितिले निर्णय गरेर भिड नियन्त्रण गरिने उल्लेख गर्दै लेखकले भनेका छन्, कसैले सोधे कानून बमोजिम गर्नु भनेको हुला। हुलदङ्गा हुँदा बल प्रयोग स्थलगत परिस्थितिको आधारमा खटिएका अधिकारीले निर्णय गर्ने विषय भएको लेखकले बताएका छन्। उनले बयानमा भनेका छन्, यस्ता विषयमा गृहमन्त्रीले प्रत्यक्ष आदेश दिने अभ्यास पनि छैन। आइजिपीले गृहमन्त्रीसँग अन्तिम बल प्रयोगका लागि लिखित वा मौखिक आदेश लिने कानुनी व्यवस्था र व्यवहारिक अभ्यास छैन। लेखकले आइजिपीले आदेश मागेको र आफूले गोली प्रहार गर्न आदेश दिएको कुरा अस्वीकार गरेका छन्। गृहमन्त्रीले फिल्डमा प्रत्यक्ष आदेश नदिने उल्लेख गर्दै उनले भनेका छन्, तर नीतिगत निर्देशन, समन्वय र राजनीतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको स्पष्ट पार्छु। शान्ति सुरक्षाको कार्य सम्पादन गर्ने जिम्मेवारी कानून अनुसार गृह मन्त्रालय मातहतका निकाय मार्फत हुँदै आएको लेखकको भनाइ छ। उनले गृह सचिव र सुरक्षा निकायका प्रमुखहरूलाई बल प्रयोग गर्दा हताहती नहोस्, कुनै व्यक्तिको मृत्यु हुने अवस्था नआओस् र समन्वयात्मक रूपमा शान्ति सुरक्षाको व्यवस्था मिलाउन आफूले निर्देशन दिएको बयानमा उल्लेख गरेका छन्। एकजना अनुसन्धान अधिकृतले लेखकको बयान उद्धृत गर्दै भने, घुसपैठप्रति सतर्क रहन निर्देशन दिएको थिए, संसद भवन जोगाउनुपर्छ भन्ने मेरो धारणा थियो, तर अन्तिम बल प्रयोग अर्थात् गोली प्रहार गर्न भनी मैले कुनै आदेश दिएको थिइनँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन प्रधानमन्त्री ओलीलाई ज्यान सम्बन्धी कसुरमा समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले लेखकलाई चैत 14 गते पक्राउ गरेको हो। उनीहरूको पक्राउपछि एमाले आन्दोलित छ भने नेपाली कांग्रेस मौन रहेको छ। सडक र दिनमा समेत ओली र लेखकको पक्राउको विषयलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै विरोध गरिरहेको एमाले प्रतिनिधि सभाको पहिलो बैठकमा समेत अवरोध गरेर सरकारको ध्यानाकर्षण गराएको थियो। अदालतले हिरासतमा राखी अनुसन्धान गर्न पहिलो पटक आइतबार 5 दिनको समय दिएकोमा हिजो थप 2 दिन समय दिएको छ। यसबीचमा गैर कानूनी रूपमा थुनामा राखिएको भन्दै दुवैका परिवारका तर्फबाट सर्वोच्चमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा पनि कारण देखाउ आदेश।
मात्रै जारी भएको छ। ओली र लेखकमाथि प्रतिशोध साधिएको भन्ने आरोपका विषयमा सरकार सञ्चालन गरिरहेको रास्वपाका सभापति रवि लामिछानेले पनि टिप्पणी गरेका छन्। सभामुखका लागि पार्टी उपसभापति तथा सांसद डीपी अर्यालको प्रस्तावक बनेर उम्मेदवारी दिएपछि बाहिरिँदै गर्दा संसद भवन सिंहदरबारमा लामिछानेले न्याय पाउने पहिलो हक शहीदका आमालाई भएको बताएका छन्। उनले शहीद परिवारलाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने बताए। न्याय पाउने हक पहिला शहीदको आमालाई छ, हतारो त आफ्ना कलिला बालबालिका गुमाएका आमाहरूलाई छ होला नि, न्यायको हक सबैलाई छ, तर पहिलो हक शहीद परिवार घाइतेहरूको हो, उनले भने। प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीलाई पक्राउ गरेको विषयमा प्रश्न गर्दा रविले यस विषयमा आम नागरिकले नियालिरहेको बताए। यस विषयमा आम नागरिकले नजिकबाट हेरिरहेका छन्, हामी पब्लिक अडिटमा छौँ, उनले भनेका छन्।